बजार भन्ने चिज चाहिँ आफ्नो लयमा चल्न दिनुपर्छ। यसमा चाहिँ 2600मा रोकिन पनि सक्छ, भोलि 1800 ब्रेक पनि हुनसक्छ, भोलि आएर तपाईँको माथि जाँदाखेरि 7500 ब्रेक पनि हुनसक्छ। यति नै पुग्छ भने एक्ज्याक्टली भयो भने त सर जसले पनि पैसा हुने मान्छे जो पनि तपाईँको बजारमा ट्रेडर भइहाल्यो नि, होइन सर?
एउटा मेजर करेक्सन आउने बाँकी छ। सानो सानो करेक्सन त इन्ट्राडे डेली करेक्सन त एउटा आएको थियो अस्ति, तर मेजर करेक्सन अहिलेसम्म आएको छैन। त्यही भएर 20देखि 30%सम्मको चाहिँ जुन करेक्सन आयो भने चाहिँ त्यो बेलाको लागि चाहिँ पैसा सेफली राख्नु नै उचित जस्तो लाग्छ।
एउटा रुमरको रूपमा फेरि गभर्मेन्ट के होला भन्ने खालको चाहिँ अवस्था सुनिरहेछ बजारमा। 2 वर्षसम्म सरकार तलमाथि हुने सम्भावना ज्यादै कम छ भने यो हल्ला फैलाएर सेयर सस्तोमा चाहिँ खरिद गर्ने श्रृङ्खला चलिरहेछ।
दर्शकवृन्द, आजको बजारमा एउटा खालको भारी गिरावट देखिएको छ र भारी गिरावट देखिएपछि लगानीकर्ताहरू के सोचिरहेका छन् त? लगानीकर्ताहरू बेचिरहेका छन् वा लगानीकर्ताहरू यसलाई किन्ने मौकाको रूपमा लिएका छन्? त्यो कुरा बुझ्नको लागि आज हामी आइपुगेका छौँ त्रिशुल सेक्युरिटिज अर्थात् ब्रोकर नम्बर 29। ब्रोकर नम्बर 29मा लगानीकर्ताहरू के भन्छन्? अब बजार घट्ने नै हो या बजार बढ्छ? उनीहरूलाई के लागिरहेको छ? उहाँहरूको विचारमा अबको बजारमा के गर्दा हुन्छ र बजार 3200 काट्ने कुरा अब यहीँबाट घट्छ या पुरा हुन्छ? त्यो कुरा के हो त? 3000बाटै बजार खस्छ या भनौँ 3200 नाग्ने कुरा जुन भदौ महिनाभित्रै 3200 नाग्छ भन्ने कुरा थियो, त्यो कुरा हुन्छ कि हुन्न? यी सम्पूर्ण कुरा बुझ्नको लागि नयाँ ब्रोकर अपडेट लिएर हामी त्रिशुल सेक्युरिटिज आइसकेका छौँ। आउनुहोस्, डिस्प्ले रुमबाट लगानीकर्ताहरूसँग अन्तर्क्रिया गरौँ र सोधौँ बजार कता जाला। सर, तपाईँले टेक्निकल्ली चार्ट पनि हेरिराख्नु भएको छ। टेक्निकल्ली जस्तो कि आज बजार हेऱ्यो भने त आज बजार भारी अङ्कले खसिरहेको छ। यो परिवेशमा यो करेक्सन हो या के हो, तपाईँलाई के लाग्छ सर?
अब सर यस्तो हुन्छ नि, नर्मली अब तपाईँको 30% जस्तो मार्केट बढिसकेपछि अलिअलि करेक्सन त चाहिएको हुन्छ सर, होइन र?
त्यो नै करेक्सन हो भन्नुहुन्छ तपाईँ? जस्तो कि अहिले बढे अलिअलि बढिसकेपछि करेक्सन आएको नर्मल खालको करेक्सन हो भन्नु?
नर्मल करेक्सन हो सर, यो त एउटा चाहिरहेको चिजै हो। तपाईँको नयाँ तपाईँको पैसाहरू इन्ट्री गर्न सकेको छैन बजारमा, त्यो केसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ यो टाइममा एउटा करेक्सन खोजिरहेको थियो। अनि सेन्टिमेन्ट एउटा राजनीतिक माहौलको कारणले आज चाहिँ करेक्सन आएको हो सर।
जस्तो अहिलेको परिवेशमा बजार हेर्दाखेरिमा जस्तो आज करेक्सन आए पनि जस्तो अर्को थरी मान्छेले के भन्छन् भने होइन 2600 आउँछ, अब 3000 पुगिसक्यो भन्ने कुरा छ, त्यो वाला करेक्सन हो वा भनौँ सर्ट टर्मको लागि मात्रै?
सर यसमा चाहिँ मलाई एउटा चाहिँ एकदम यो तपाईँहरूको यो चाहिँ नर्मल मिडियाबाजी सबैमा कुरा आइरहेको हुन्छ नि, बजार भन्ने चिज चाहिँ आफ्नो लयमा चल्न दिनुपर्छ। यसमा चाहिँ 2600मा रोकिन पनि सक्छ, भोलि 1800 ब्रेक पनि हुनसक्छ, भोलि आएर तपाईँको माथि जाँदाखेरि 7500 ब्रेक पनि हुनसक्छ। यति नै पुग्छ भने एक्ज्याक्टली भयो भने त सर जसले पनि पैसा हुने मान्छे जो पनि तपाईँको बजारमा ट्रेडर भइहाल्यो नि, होइन सर?
त्यो हिसाबले हेर्दाखेरिमा नि आजको घटाइलाई हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिन मिल्छ?
अब बाइङ अपर्च्युनिटी भन्दा पनि अब एउटा चाहिँ तपाईँको टेक्निकल पार्ट अनुसार चाहिँ तपाईँको अलिकति वेट गरेर पार्सली पार्सली इन्भेस्टमेन्ट थ्रोको लागि रूपमा चाहिँ तपाईँको अलिअलि बाइङ गर्दा चाहिँ बेस्ट होला सर, मेरो तर्फबाट चाहिँ।
अहिलेको लागि वेट एन्ड सी गर्ने, अलिअलि पार्सियल्ली चाहिँ आफू इन्ट्री गर्दा
पार्सली इन्ट्री गर्दा बेस्ट हुन्छ।
जस्तो अब जस्तो यस अहिले तपाईँले त टेक्निकल्ली पनि हेर्नुहुन्छ, यसरी घटिरहँदा चाहिँ सर अब भनौँ न त्यसमा त कति घट्ने, रिट्रेसमेन्ट कति हुने, त्यो सबै कुरा हुन्छ। त्यो हिसाबले हेर्दा यो घटाइ कहाँसम्म जान सक्ने देख्नुहुन्छ?
घटाइ त सर यस्तो छ, मेरो एनालिसिस अनुसार चाहिँ मैले चाहिँ देखाएअनुसार चाहिँ 2700बाट एकचोटि 2700को लेभलतिर एकचोटि टच हुन आउँछ कि भन्ने आश चाहिँ छ। भोलि आएर 2700 पनि हुनसक्छ, 2799 पनि हुनसक्छ, त्यो त एक्ज्याक्टली भन्न चाहिँ सकिनँ क्या सर।
जस्तो बजार 3200 काट्छ भन्ने तरिकाको कुराहरू नै आइरहेको थियो, अहिले के काट्न पाइन्छ भनेर सबैजना उफ्रिराख्नु भएको थियो। त्यो हिसाबले हेर्दाखेरिमा 2700 छोएर त्यसपछि बढ्दाखेरिमा 3200 काट्ने हो के लाग्छ तपाईँलाई?
होइन सर, यस्तो छ, अब तपाईँको कस्तो छ भने हाम्रो त वान वे मार्केट हो सर, हजुरलाई थाहा छँदैछ सर। त्यो केसले गर्दाखेरि वान वे मार्केटमा भोलि आएर तपाईँको नर्मली राजनीति एउटा भाइब्स एउटा कुनै इन्क्लुडिङ भाइब्स एउटा मात्रै आयो भने फेरि अहिले नै हुन चाहिँ टाइमिङ चाहिँ धेरै लिन पनि नसक्ने हुन्छ सर। किनकि फेरि हाम्रो सेक्टरमा तपाईँको नर्मली ब्याङ्किङको सेक्टर हेबिट बढी छ। त्यो केसले गर्दाखेरि चाहिँ हजुरको चाहिँ ब्याङ्क चाहिँ तपाईँको नर्मली अस्ति न त बढाइ हेर्दाखेरि तपाईँको 10-10%ले ब्याङ्क बढिरहेको छ, अहिलेसम्म नन लाइफ चलेको छैन सर। अब त्यो केसले गर्दाखेरि त नन लाइफ र ब्याङ्कलाई तपाईँको नर्मली 20% हानिदियो भने त स्वाभाविक हो सर, 3200 क्रस हुने।
त्यो हिसाबले हेर्दाखेरिमा जस्तो जुन बढेको छैन त्यो कम्पनीहरूमा लगानी गऱ्यो भने पनि अहिलेको लागि अपर्च्युनिटी हो यो खसाइमा भन्ने मान्दा हुन्छ?
तर त्यो त हो सर, तर यस्तो हुनु पऱ्यो। अब एउटा चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँको मैले देखाएअनुसार बजारमा चाहिँ कस्तो भयो भन्दा हजुरको नर्मली मान्छेहरू चाहिँ सबैजना चाहिँ लगानी गर्दा कस्तो भने हावाको भरमा लगानी चाहिँ नगरौँ, आफ्नो चाहिँ अलिकति टेक्निकल केही आइडिया लाउँ, फन्डामेन्टल हेर्नुहुन्छ फन्डामेन्टल लाउनुहोस्, तर भने मतलब हजुरको 100% पैसा लाउने समय चाहिँ होइन यो टाइममा।
100% पैसा लगाउने समय होइन।
होइन सर।
जस्तो अहिले अहिलेको समयमा तपाईँले हेर्दाखेरिमा, बजारलाई हेर्दाखेरिमा कुन स्ट्राटेजी लगायो भने, के गर्यो भने चाहिँ बेटर हुन्छ? अझ अर्को कुरा मैले सोध्न चाहेको, जस्तो ब्रोकरहरूमा हामी भिजिट गर्दा के देख्यौँ भने एउटा भिडभाड छ नयाँ खाता खोल्नेको, नयाँ ट्रेडिङ एकाउन्ट खोल्नेहरूको, उहाँहरू पनि बजारमा इन्ट्री गर्न खोजिराख्नु भएको छ, मार्केट पार्टिसिपेसन बढिरहेछ। उहाँहरूले अहिले बजार इन्ट्री गर्दा कतिको सेफ, कतिको अनसेफ?
अब सर यस्तो हुन्छ, अब बजार भने तपाईँको रिस्क फ्याक्टरको चिज हो सर होइन। अब यसमा त सर एक्ज्याक्टली यही हुन्छ भनेर चाहिँ हुँदैन सर। अब जस्तै यस्तो छ, नेपालको ट्रेड कस्तो चलिरहेको छ भने सर नर्मली हुइममा लाग्ने बजार हो सर। अब हजुरको 1800को इन्डेक्समा लाग्दाखेरि हामी स्टकमा लाग्ने मान्छेलाई के भन्थ्यो, ए यस्तो नचाहिने काम गरेर हिँड्यो भन्ने सोच हुन्थ्यो। अब बढ्दाखेरि अब हामीले कुन स्टक किन्यो भने दिनको 10-15 कल फोनै आउँछ होइन सर। अब त्यो केसले गर्दाखेरि एउटा हुइममा चल्ने बजार भएर त्यो स्वाभाविक हो सर। पहिला तपाईँको नर्मल 72 सालमा पनि तपाईँको डिम्याट आउँदाखेरि त्यो टाइममा पनि तपाईँको करेक्सन त गएको हो नि सर, 1600को इन्डेक्स त 1200सम्म त आयो नि सर। त्यही भएर इनकेसली अब नयाँ छ ब्रोकर, नयाँ दिएको छ सर, लोन त्यत्तिकै फालिदिरहेको छ, अझै तपाईँको 5.5 खरब जति पैसा अझै लोन आउने व्यवस्था छ। अहिले त्यो अहिलेको सिचुएसनमा देशमा अरू कुनैमा लगाउने ठाउँ छैन सर। त्यही भएर त अलरेडी सबै पैसा त यतै नै ओर्लिने हो नि होइन सर।
त्यो हिसाबले हेर्दा बजार बढ्ने नै देख्नुहुन्छ। यो करेक्सनलाई हामीले चाहिँ किन्ने अपर्च्युनिटी बिस्तारै।
मेरो तर्फबाट चाहिँ अपोजिटिभ हो सर।
सर, जस्तो अहिले तपाईँले चार्ट हेरिराख्नु भएको छ, टेक्निकल्ली बजार के होला भनेर हेरिराख्नु भएको छ सर, अहिलेको परिवेशमा बजार खसिरहेछ, अब सपोर्ट कुन हुन सक्छ?
अब यस्तो हुन्छ, सपोर्ट रेजिस्टेन्स भन्दा पनि होइन, हामीले त्यो बजारमा इन्ट्री गर्नलाई चाहिँ अहिले एकदम पिक पोइन्टमा छ होइन। तपाईँको मार्केट 2000बाट 3000, 1000 पोइन्ट चाहिँ लगभग एक महिनाभित्रै 40 दिनभित्रै चाहिँ आइसकेको छ। त्यो भएको हुनाले रेजिस्टेन्स हेरेर किनबेच गर्ने भन्दा पनि हामीले चाहिँ एउटा लेभलमा माथि गइसक्यो, आफूसँग पुरानो स्टकहरू छ भने अलिकति प्रफिट बुक गरेर 50% जति प्रफिट बुक गरेर एउटा मेजर करेक्सन आउने बाँकी छ। सानो सानो करेक्सन त इन्ट्राडे डेली करेक्सन त एउटा आएको थियो अस्ति, तर मेजर करेक्सन अहिलेसम्म आएको छैन। त्यही भएर 20देखि 30%सम्मको चाहिँ जुन करेक्सन आयो भने चाहिँ त्यो बेलाको लागि चाहिँ पैसा सेफली राख्नु नै उचित जस्तो लाग्छ। अहिले चाहिँ इन्ट्रीको लागि चाहिँ म त्यस्तो ठिक लाग्दैन, तर पुरानो स्टकमा अलिकति प्रफिट छ भने चाहिँ प्रफिट बुक गर्ने बेला जस्तो लाग्छ।
जस्तो प्रफिट बुकिङको समय हो,
भन्नाले आजको घटेको बेला चाहिँ भन्न खोजे होइन कि, जस्तै आज घटे पनि एउटा सानो पुल ब्याक त आउँछ, त्यो बेला चाहिँ घटिरहेको बेला चाहिँ बेच्नु चाहिँ त्यति राम्रो कुरा होइन होइन। तर घटेर जब पुल ब्याक आउँछ त्यो बेला चाहिँ किन्नको लागि भन्दा पनि एउटा चाहिँ प्रफिट बुक गर्नको लागि चाहिँ एउटा सोच्ने टाइम चाहिँ हो जस्तो लाग्छ यो 3000को लाइन चाहिँ।
जस्तो तपाईँको कुरा सुनिरहँदा मैले सोध्न खोजेको यो करेक्सन नै मेजर करेक्सन हो जुन तपाईँले भनिराख्नु भएको छ वा अरूले पनि भनिराख्नु भएको छ, यत्रो हजार अङ्क बढेपछि त करेक्सन त एउटा आउनु पर्यो, त्यो लेभलमा करेक्सन त आउँछ नै, तर यहीँबाट आइरहेको हो या भनौँ 3200 नागेपछि आउँछ, के लाग्छ तपाईँलाई?
अब त्यसमा चाहिँ 3200 नागेपछि आउँछ कि यहीँबाट आउँछ भन्दा पनि हामीले एउटा फिबोनाची रिट्रेसमेन्ट लाउनु पर्ने हुन्छ। फिबोनाची रिट्रेसमेन्टमा चाहिँ जुन अस्ति लोबाट बढ्न थालेछ नि, त्यहाँबाट तान्ने बेला चाहिँ 23%भन्दा मुनि ब्रेक भयो भने चाहिँ हामी लगभग 40% वा 50% वेट गर्नुपर्छ हामीले। 50% अथवा 0.618 हो गोल्डन रेसियो चाहिँ, त्यो चाहिँ आउँछै भन्ने चाहिँ छैन, तर पनि त्यो 23%लाई ब्रेक गरेर मुनि गयो भने चाहिँ अलिक मेजर करेक्सन आउँछ भने त्यो 23% ब्रेक नगरेसम्म चाहिँ मेजर करेक्सन भन्न मिल्दैन।
जस्तो तपाईँको कुरालाई बुझ्दाखेरिमा यदि हामीले यही कुरा इलाइट वेबबाट हेऱ्यौँ भने अहिले हामी थर्ड चलिरहेको छौँ, फोर्थको करेक्सन भएपछि एक लट माथि बढेर घट्नुपर्ने हो भन्ने मान्यता हो तपाईँको?
एक लट चाहिँ घट्नुपर्छ।
हजुर। जस्तो मानौँ न तपाईँले भने जस्तै 23% एराउन्ड त्यतितिर घट्न, त्योभन्दा तल गयो भने चाहिँ डेन्जर भयो,
अब यहीँ हेर्ने हो भने 23% भनेको चाहिँ हाम्रो 2803 देखाइरहेछ होइन। यो मैले अहिले तान्दा चाहिँ फिबोनाची रिट्रेसमेन्ट यहाँ आएर छोएर फर्क्यो भने सबसे बेस्ट भयो, त्यसलाई चाहिँ मेजर करेक्सन भन्नै पाएन हामीले होइन। त्यो चाहिँ अस्तिको जस्तै इन्ट्राडे अथवा चाहिँ 2-3 दिनको करेक्सन मात्र भयो, त्यहीँ छोएर माथि गयो भने 3200 इजिली ब्रेक गर्छ होइन। त्यहाँबाट यो पोइन्ट 2803लाई ब्रेक गरेर यसलाई यो सपोर्ट मानौँ न यसलाई होइन, त्यसलाई ब्रेक गऱ्यो भने चाहिँ हाम्रो 2538सम्म चाहिँ आउने चान्स देखिन्छ।
त्यो भयो भने त 2500 जान्छ यहीँबाट घट्यो भने।
त्यो ब्रेक गऱ्यो भने चाहिँ यो 2803 ब्रेक गरेर तलतिर क्यान्डल क्लोज भयो भने चाहिँ 2500 एराउन्डको प्राइसमा आउँछ, के अरे यो नेप्से चाहिँ आउन सक्छ।
जस्तो अहिलेको परिवेशमा हामीले चार्टहरू त हेरिरहेका छौँ, तर यतातिर यो हल्लाले घटायो, सरकार परिवर्तनका कुराहरू आए वा भनौँ ठुला खेलाडीहरूले चाहिँ उनीहरूले कित्ता खोज्ने पनि मेसो हो भनेर भनिन्छ, तपाईँलाई चाहिँ के लाग्छ यो पर्सपेक्टिभहरू?
अब हेर्नुहोस्, न्युजहरू त डेली आउँदै जाँदै गर्छ, कहिले पोजिटिभ आउँछ कहिले नेगेटिभ आउँछ होइन। हामी चाहिँ न्युजको पछाडि लाग्नुभन्दा चाहिँ आफूले एनालाइसिस गरेकोमा चाहिँ स्ट्रङली बस्नुपर्छ। त्यही भएर आफ्नो एनालाइसिस अनुसार टार्गेट पुगेपछि त्यो न्युज राम्रो आओस् नराम्रो आओस् हामी प्रफिट बुक गर्नै पर्छ।
अनि ट्रेड गरेको स्टकहरू चाहिँ स्टप लस भएपछि यस्तो न्युजको पछाडि नलागिकन स्टप लस हिट भएपछि एक्जिट हुने, भोलि इनकेस त्यही स्टक चाहिँ अलिकति आफ्नो प्राइसमा चाहिँ स्टप लस गरिसकेपछि चाहिँ किन्ने बाई अपर्च्युनिटी ठाउँमा चाहिँ किन्न पनि पाइन्छ, हामीले किन्न पनि सकिन्छ। इन्भेस्टमेन्टको केसमा चाहिँ त्यस्तो हुँदैन। इन्भेस्टमेन्टमा चाहिँ हामी स्टप लसै गर्दैनौँ। हामी इन्भेस्टमेन्टको लागि चाहिँ अहिले किन्ने बेला चाहिँ होइन, इन्भेस्टमेन्टको लागि चाहिँ अघि भने जस्तै मेजर करेक्सन आउनै पर्छ कि नभए चाहिँ अस्ति नै चाहिँ जुन मार्केट भर्खर बढ्न थालेको थियो त्यो बेला किनिराखेको स्टक चाहिँ अहिले नबेचे पनि हुन्छ होइन, भर्खर बढ्न थालेको। तर जुन ट्रेडको लागि किनेको स्टकहरूमा चाहिँ मैले प्रफिट बुक अथवा स्टप लस भन्न खोजेको।
सर, 1900बाट बजार लस्करै बढिरहेको थियो, रमाइलो परिवेश थियो, लस्करै हामी 3000 पुग्यौँ, तर आज सबैको मुख निनाउरो छ। आज बजार घटिरहेको छ, बजार भारी अङ्कले गिरावट देखियो, यसलाई तपाईँले कसरी लिनुभएको छ?
यो बढ्नको लागि चाहिँ घट्या हो, यो सामान्य करेक्सन हो यो।
भनेपछि यसमा डराउनु पर्ने केही पनि छैन।
केही छैन डराउनु पर्ने कुरा छैन यसमा। जाने 3200 क्रस हुने हो अर्को हप्ता, त्यसमा केही टेन्सन छैन।
भनेपछि अर्को हप्ता 3200 काटिन्छ भन्ने ढुक्क हुनु।
एकदम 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 एकदम
त्यो हिसाबले तपाईँ आफै पनि लगानी गरिराख्नु भएको छ वा भनौँ होइन अब त घट्छ भन्ने तरिकाले बेचिराख्नु भएको छ,
छैन, म त बेच्दा छैन, म थप्ने हो अब।
थप्नको लागि तयार हुनु?
एकदम
जे होस् यो घटाइलाई हामीले थप्ने अपर्च्युनिटीको रूपमा लिएर लगानी गर्दै जाने, भएकाहरू कुनै कुनै प्रफिट बुक गर्ने, त्यही गर्दा हुन्छ।
त्यही गर्ने त्यही हो, नत्र सानाको चाहिँ तपाईँको यो ठुला खेलाडीहरूले तपाईँको सबै सेयर खिचिहाल्छन् नि, घटाए मौका पारेर उनीहरूले खिच्ने हो। हामीले बेच्यो भने त उनीहरूको जुन यो रणनीति छ त्यो त सफल हुन्छ नि त। त्यसले गर्दाखेरि हामी चाहिँ बेच्दैनौँ, म चाहिँ बेच्दिनँ।
त्यो हिसाब
अब हामी भन्दा म चाहिँ बेच्दिनँ।
जस्तो किता खोज्ने खेल हो, जस्तो सरकार परिवर्तनको कुराहरू पनि आए, अहिले हल्का यो हल्ला पनि फैलाइयो, अहिले त सरकार नबदलेला, तपाईँलाई के लाग्छ?
सब यो हल्ला बजारी हल्ला हो यो, न सरकार गिर्छ न मार्केट घट्छ, के पनि हुँदैन, केही हुने त्यसमा केही हुनेवाला छैन। यो क्षणिक तपाईँको यो म्याक्सिमम आयो भने 2800सम्म आउँछ भन्ने हामीहरूको अनुमान हो होइन। त्यहाँभन्दा घट्ने त बजार चान्सै छैन। 3 वर्षको बेरिस मार्केटबाट बल्ल बल्ल हामी चाहिँ यहाँसम्म पुगेका छौँ। अब नि घट्ने भने कहाँ घट्छ र? अब घट्दैन।
जस्तो तपाईँले भन्नुभयो अर्को हप्ता वा भनौँ यही भदौभित्रै चाहिँ 3200 काट्छ भन्ने कुरा छ, केपी शर्मा ओलीले पनि केक काट्न पाइन्छ भन्नुभएको छ, तपाईँ पनि जे होस् अब केक काट्न पाइन्छ, केक खान पाइन्छ, बजार बढ्छ भन्ने नै हो।
हामी केक मात्र होइन खसी काट्छौँ। बस त्यो त केक त सानो कुरो भयो नि, खसी नै काट्ने हामी। हो
3200 काट्यो भने खसी काट्ने रमाइलो गर्ने
काट्ने एकदम एकदम 100%।
भनेपछि खसी जे होस् खोज्ने काम चलिरहेछ, अब अर्को हप्ता काट्छ भनेपछि त
ए टुक्चामा पाइन्छ, किनेर ल्याए काट्यो नि, कुनै भए खोज्नै पर्दैन खसी एकदम।
भनेपछि जे होस् पब्लिकको सेन्टिमेन्ट चाहिँ गिरेको छैन, सेन्टिमेन्ट चाहिँ
छैन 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 छैन, यो सीमित व्यक्तिहरूको चाहिँ चलखेलमा पब्लिकको सेन्टिमेन्ट किने छैन।
यो 3 वर्षको बेरिस बजारले लगानीकर्ताहरूलाई अझ शिक्षित, अझ भनौँ न म्याच्योर बनाएको हो।
होइन, म्याचर पनि सिक्ने मौका पनि हो होइन। कतिपय नयाँ लगानीकर्ता छन्, पुरानो लगानीकर्ताहरूको खेलमा नयाँ लगानीकर्ता पर्सन सबै पर्सन भन्ने छैन।
सर, जस्तो हिजो अस्तिसम्म एकदम रौनकता थियो बजारमा, बजार 1900देखि करिब करिब 3000सम्म लस्करै बढाएको थियो, तर आज एउटा मेजर करेक्सन हो या भनौँ न एउटा ठुलो करेक्सन हामीले देखिरहेका छौँ, भारी अङ्कको करेक्सन गिरावट हामीले बजारमा देखिरहेका छौँ। तपाईँलाई के लाग्छ, यो अब बजार फेरि पनि तल जान लागेको हो या के छ?
सर अब यो मार्केट त सधैँ एउटै वेमा चल्दैन नि त, तलमाथि गरेरै माथि जाने हो। अहिलेलाई चाहिँ सामान्य करेक्सनको रूपमा लिन्छु म चाहिँ। अब अरू साथीहरूले के भन्नुहुन्छ?
जस्तो एउटा डरको परिवेश पनि त भन्यो नि, जस्तो 70-80 अङ्क बजार घटिसकेपछि त हामी लगानीकर्ताहरू अब फेरि पनि बजार घट्ने हो कि भन्ने छ, नेपालमा अलिकति भोलाटालिटी पनि बढी छ, त्यो हिसाबले हेर्दा डराउनु पर्ने केस छ या छैन?
मेरो विचारमा त छैन सर। अब टेक्निकल फलो गर्नुहुन्छ भने चाहिँ तपाईँले राम्रोसँग हेरेर लगानी गर्नु पऱ्यो, हल्लाको भरमा लगानी गर्नु भएन भन्छु सर। स्टडी गरेरै मात्र आउनुहोस् मार्केटमा।
जस्तो टेक्निकलको कुरा गर्नुभयो सरले, टेक्निकल्ली अहिले बजार हेर्दा कस्तो देखिन्छ, कता जाने देखिन्छ?
टेक्निकली हेर्दा सर अझै 1-2 दिन करेक्सन आउने देखिन्छ।
अझै 1-2 दिन करेक्सन आउँछ।
हजुर सर,
हजुर, कहाँसम्म पुग्ला करेक्सन?
करेक्सन सायद 2800को बिन्दुमा आएर एकचोटि फर्किएला सर, त्यसपछि फेरि थोरै माथि गएर थोरै तल आउन सक्छ।
जस्तो तपाईँको यो भनाइ बुझ्दाखेरिमा जस्तो कि यदि 2800 आयो भने करिब करिब 23% हुन्छ करिब करिब, त्यो हो भने जस्तो कि तपाईँले फोर्थ वेभ हो, त्यसपछि अझै एउटा माथि जान बाँकी छ, 3200 काट्छ भन्न खोज्नुभयो।
3200 त सर तुरुन्तै नकाट्ला, अलिक गाह्रै होला, अलिक टाइम लगाउला सर। तर जस हेल्दी करेक्सन भनेर लिउँ न। अब तपाईँको यो मार्केट एकैचोटि करेक्सन आयो भन्दैमा म 1800 झरेर तल जाने चाहिँ होइन सर, अब तलमाथि गर्दै जाने हो। अब जस बिस्तारै माथि जाँदै तल आउँदै माथि जान त माथि नै जाने हो।
जे होस् टेक्निकल्ली पनि अहिलेसम्म हेल्दी नै छ, बजार 2800सम्म आउन सक्छ, त्यसपछि एउटा राइज चाहिँ अहिलेको हाईभन्दा माथि गएर क्लोज हुन्छ भन्ने हो।
हजुर हजुर, त्यस्तै हो।
हजुर, जस्तो केक काट्ने कुरा थियो नि, 3200 काटिहाल्छ अब केक काट्न पाइन्छ भनेर एकदम उधुम थियो, धेरैवटा कार्यक्रमहरू पनि अर्गनाइज भए। सरलाई चाहिँ के लाग्छ, त्यो एकछिनलाई रमाइलो गराइएको मात्रै हो वा भनौँ यो अब हुने नै प्लानिङ चलिरहेछ माथि, या के लाग्छ सरलाई?
सर अब केक काट्ने भन्दा पनि तपाईँको सरकारले गर्नुपर्ने पक्ष चाहिँ सुधार गरेर लानु पऱ्यो कि सर। देखावटी भन्दा पनि तपाईँको अब के समस्या छ बुझेर त्यसलाई चाहिँ समाधानतिर लाग्यो भने चाहिँ राम्रो होला कि, बजारको लागि पनि सबैको लागि पनि।
जस्तो अहिलेको परिवेशमा बजार बढिरहँदा त लस्करै बढ्यो, अनि संसदमा पनि कुराहरू उठे, जस्तो कि बजार घटाउने खालका प्रयासहरू पनि भए। तपाईँलाई के लाग्छ सरकारले गर्नुपर्ने के हो, गरिरहेको के छ?
सर अब सरकारले गर्नुपर्ने भनेको त अब तपाईँको लगानी गर्ने मान्छेलाई तपाईँको त्यहाँ अब सुरक्षित हुनु पऱ्यो भन्छु म होइन। जोखिम त तपाईँको एभ्री डे नै छ मार्केटमा, कहिले पनि तपाईँको जोखिम हराउनु त होइन। तर सरकारको पक्षबाट गर्नुपर्ने अब के के सुधार गर्दा राम्रो हुन्छ भविष्यको लागि तपाईँको राम्रो गर्दै जानु पऱ्यो। त्यो केही क्षणिक टाइमको लागि भन्दा पनि लङ टर्मलाई चाहिँ राम्रो गर्दै लानुभयो भने अझ राम्रो।
जस्तो तपाईँले भन्नुभयो 2800तिर जान सक्ने सम्भावना देखिन्छ, त्यो भयो भने अब अहिले हामीले के गर्ने, आजको बजारमा के गर्ने, वेट एन्ड सी गर्ने वा बाई गर्ने अपर्च्युनिटी हो कि वा भनौँ अब प्रफिट बुक गरेर सेल गर्दै जाने, के लाग्छ तपाईँलाई?
भएको त तपाईँको म चाहिँ ट्रेडर हो, म चाहिँ भएको तपाईँको एभ्री डे प्रफिट बुक गर्दै जाने नै हो। बाइको लागि अपर्च्युनिटी पनि एभ्री डे खोज्ने नै हो। अब प्रफिट भएको चाहिँ बेचेर क्यासमा बस्नुभयो भने राम्रो
क्यासमा बसेर 2800मा लगानी गर्न पाइयो भने त्यो बेटर भयो।
बेटर भयो। अथवा तपाईँको त्यतिखेर आइसकेपछि मार्केटले कस्तो डिरेक्सन गर्छ त्यो अनुसार फेरि अर्को प्लान बनाउन मिल्यो। अहिले हेरेर अब सबै तपाईँको त्यतिखेरै हाल्ने भन्ने चाहिँ होइन।
जस्तो लो क्यापहरू चले सुरुमा, बिस्तारै अहिले ब्याङ्कहरू पनि चल्दै चल्दैन भनेका ब्याङ्कहरू पनि चले, ब्याङ्क चलिसकेपछि अबको पालि चाहिँ अबको करेक्सन पछि चाहिँ अब फन्डामेन्टल स्टक चल्छ भन्ने छ वा के भन्नुहुन्छ तपाईँ?
फन्डामेन्टल चलेको चाहिँ तपाईँको मार्केटलाई दिगो हुन्छ, एकदमै राम्रो हो। फन्डामेन्टलै चलेको बेटर। अब प्लेयर छिरेर तपाईँको कुनै स्क्रिप्ट बढाउँछ भने त तपाईँको एक न एकजना त फस्ने नै हो। सायद म नफस होला, अर्को फस्नु होला, अर्को फस्नु होला, त्यो चाहिँ नभइदिए राम्रो। फन्डामेन्टल चल्यो भने चाहिँ एकदमै राम्रो, तपाईँको पोजिटिभ कुरा हो त्यो चाहिँ।
आशिष सर, आज तपाईँलाई हामीले जस्तो यो त्रिशूल ब्रोकरमा भेट्न पायौँ, सर तपाईँले नि बजार हेरिराख्नु भएको छ, कस्तो परिवेश देखिन्छ?
आज बजार केही करेक्सन आएको अवस्था देखिन्छ भने अब केही दिनमा बजारले एउटा राम्रो करेक्सन लिगेर एउटा मजबुत सपोर्ट बनाएर चाहिँ बजार माथि जाने र हायर लो र हायर हाईको श्रृङ्खलालाई कायम गर्दै बजार अगाडि बढ्ने र बजार एउटा बुलिस प्याटर्नमा जाने देखिन्छ भने अहिले एउटा रुमरको रूपमा फेरि गभर्मेन्ट के होला भन्ने खालको चाहिँ अवस्था सुनिरहेछ बजारमा। 2 वर्षसम्म सरकार तलमाथि हुने सम्भावना ज्यादै कम छ भने यो हल्ला फैलाएर सेयर सस्तोमा चाहिँ खरिद गर्ने श्रृङ्खला चलिरहेछ।
ए भनेपछि कित्ता खोज्ने खालको कुराहरू चलिरहेछ, सरकार परिवर्तन हुन्छ, तत्काल सरकार बदलिन्छ भन्ने कुराहरू गरेर अहिले भनौँ न ठुला खेलाडीहरूले चाहिँ साना लगानीकर्ताहरूको कित्ता खोज्ने काम भइरहेको हो
त्यस्तै देखिन्छ बजारमा। हजुरको अस्ति 29 अर्बको चाहिँ एक दिनको भोल्युम पश्चात क्रमशः भोल्युमहरू घट्दो क्रममा छ भने यो बेलामा ठुला चाहिँ बिग सर्टहरूले पैसा क्यास इन्जेक्ट गर्ने र बजारलाई चाहिँ अझै दिगो बनाएर करेक्सन हुँदाखेरि सस्तोमा सेयर पाउने एउटा चाहिँ अपर्च्युनिटीको रूपमा लिनुहुन्छ जस्तो लाग्छ। र बजारले अझै पनि हामी विश्वस्तै के छौँ भन्दा भाद्रभित्र बजारले चाहिँ पहिलाको हाई ब्रेक गरेर बजार अगाडि बढ्छ जस्तो लाग्छ।
भन्न खोज्नु भएको। जस्तो अहिले करेक्सन आए पनि डराउनु पर्दैन, भदौभित्रै हामीले चाहिँ अल टाइम हाई क्रस गर्छौँ भन्ने नै मान्यता तपाईँ राखिराख्नु भएको छ, तपाईँले अहिले बाई गरिराख्नु भएको छ त्यो हिसाबले?
हजुर, तल आउँदाखेरि बाइङ रेसियो बढाउँदै लिएर जाने कुरामा नै ध्यान दिइरहेछौँ हामीले होइन। अब त्यसमा बजार चाहिँ जति चाहिँ करेक्सन हुन्छ, बजार एउटा चाहिँ 90 डिग्रीमा बढेको अवस्था थियो भने केही हदसम्म चाहिँ बजार एउटा लेभलमा सस्टेन भएर दिगो हुँदै अगाडि बढ्यो भने बजारले अझै धेरै स्ट्रेन्थ लिएर अगाडि बढ्छ। होइन चाहिँ यसै गरी चाहिँ जाने अल टाइम हाई पनि चाहिँ 90 डिग्रीमै ब्रेक गर्यो भने बजार जस्तो गएको थियो त्यस्तै फर्किने सम्भावना हुने हुनाले पनि यो करेक्सनलाई चाहिँ मैले पोजिटिभ रूपमा लिएको छु र यसलाई एउटा बाइङ अपर्च्युनिटीको रूपमा पनि लिएको छु भने बजारमा अझै प्रफिट म्याक्सिमाइजेसनको लागि यो चाहिँ लगानीकर्ता साथीहरूको अपर्च्युनिटी पनि हो जस्तो लाग्छ।
जस्तो त्रिशूल ब्रोकरमा हुनुहुन्छ, यहाँ बसेर लगानी गरिरहँदा यहाँको माहौल कस्तो लाग्छ सरलाई, यहाँ जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू बिचको इन्ट्रेक्सन कस्तो छ र यहाँको पेमेन्ट सिस्टम कस्तो छ, यो तिनवटा कुरा सरले बताइदिनुहुन्छ।
एकदम सौहार्दपूर्ण वातावरणमा यहाँ चाहिँ लगानीकर्ता साथीहरूको अन्तरङ्ग कुराकानी भएर नै साथीहरू धेरै टेक्निकल साथीहरू पनि यहीँ हुनुहुन्छ। अझै खारिएका 20औँ वर्ष चाहिँ बजारकै चाहिँ एक्सपिरियन्स भएका आदरणीय सरहरू हुनुहुन्छ होइन। अब त्यो हुँदै गर्दा यो सुरुकै दिनबाट चाहिँ सञ्चालनमा आएको अथवा चाहिँ पुरानो ब्रोकर भएको हुनाले यहाँका लगानीकर्ताहरू केही मजबुत र चाहिँ एउटा चाहिँ सोच विचार गरेर अलि बढी स्टडी गरेर लगानी गर्ने कुरामा चाहिँ ध्यान दिएको मैले पाएको छु भने यहाँको पेमेन्ट सिस्टमको कुरा गर्नुभयो, एकदम चाहिँ हामीले सेल गरेको पैसा अन टाइम पाइरहेछौँ भने बाई गर्ने कुरामा लिमिटहरूको कुरामा पनि यहाँबाट लगानीकर्ता साथीहरूलाई अनुकूलता एकदम अनुकूलतामै चाहिँ सहजीकरण गरिरहनु भएको छ। त्यही नै भन्न चाहेँ।
जे होस्, तपाईँ त्रिशुलमा आएर यसरी लगानी गरिराख्दाखेरिमा यहाँ बसेर यो ब्रोकरमा बसेर तपाईँले नेप्सेमा लगानी गरिराख्दा तपाईँ चाहिँ सेटिस्फाई हुनुहुन्छ?
ठिक छ, यहाँको एकदम सर्भिससँग म सेटिस्फाइड छु र यहाँको एउटा अरू ब्रोकरका चाहिँ कतिपय ब्रोकरका हामी सुन्छौँ अन टाइम पेमेन्ट भएन भन्ने किसिमका कुराहरू सुन्छौँ, यहाँको त्यस्तो समस्या छैन भन्न चाहेँ।
आज त अलिकति बजार रातो देखियो, बजारमा राम्रै करेक्सन आइरहेको छ। यो भनौँ न आज केही घटनाले भनौँ वा सरकारको परिवर्तन हुने कुराहरूले गर्दा नि हो या किन हो सर यो बजारमा आज रातो देखिएको?
बढाएर बेचे, अब घटाएर किन्नलाई हो। सरकार परिवर्तन नहोला, भएछ भने पनि बजार अहिले घट्दैन, धेरै बेरिस भएर गइसक्यो, 2 वर्ष भइसक्यो। त्यसो भएर आशावादी छौँ हामी बजार।
भन्न खोज्नु भएको जस्तो कि अलिकति बढाएपछि अहिले बेचिरहेका हुन्, अब फेरि सस्तो बनाएर फेरि किन्छन् भन्ने हो?
किन्नलाई चाहिँ म कहाँ बेचेँ, सस्ता किन्ने त्यसको चरित्रै हो, त्यसो भएर त्यही गरे हो। बजार अब अहिले बेरिसमा जान्छ भन्ने मलाई लाग्दैन।
जस्तो बेरिसमा त नजाला, तर एउटा हदमा बढिसकेपछि एउटा खालको करेक्सन ठुलै आउँछ कि फेरि पनि बजार 2600 आउँछ कि भन्ने पनि डर छ मान्छेहरूमा। अहिले 2600 नै ल्याउनको लागि आइरहेको करेक्सन हो या भनौँ न भोलि पर्सिबाटै यो फेरि ब्याक हुन्छ?
2600मा आउँदैन, अलिकति करेक्सन हुन्छ, फेरि जान्छ। 15% करेक्सन हुँदै माथि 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 गएर बुलमा जानु पऱ्यो नि। 3235 कटेपछि 4000मा पुग्नु पऱ्यो, बजार पुग्छ भन्ने आशावादी।
जस्तो सरकार परिवर्तनको कुरा आयो नि अहिले, यो सरकार परिवर्तन हुने कि भन्ने खालका हल्लाहरू, भित्रका हल्लाहरूले गर्दा पनि बजार घटेको वा यो हल्ला गरेर बजार घटाउन खोजिएको?
होइन, सरकार परिवर्तन हुन नि सक्छ, नभने विष्णु पौडेलसँग ठुलो आशा छ सेयर बजारको, अब उहाँ जानुभयो भने घट्छ भन्ने चाहिँ सबैको मनसाय हो र उहाँ जहिले जहिले अर्थमन्त्री हुनुहुन्छ तहिले तहिले बजार गएको छ। सरकारको कुरा त एउटा व्यक्तिको कुरा हो।
जस्तो यो घटाइलाई हामीले किन्ने मौकाको रूपमा हेर्दा हुन्छ?
किनै हुन्छ, पैसा भयो भने अहिले किनेर कसैको घाटा पर्छ जस्तो म देख्दिनँ। म आफूले पनि किनिरहेको छु आफूसँग गच्छे अनुसार।
आफूले सक्दो किन्ने, जस्तो घट्दै गएपछि फन्डामेन्टल कम्पनीहरू हेरेर होला, राम्रा कम्पनी हेरेर होला, जहाँ अपर्च्युनिटी देखिन्छ त्यो हेरेर किन्दा हुन्छ भन्ने मनसाय हो।
कम्पनी आफूले रोज्न सक्नु पऱ्यो, अन्त आफूले धान्न सक्नु पऱ्यो, म घटेछ भने म धान्छु भनेर। हामी 8 वर्ष 9 वर्षदेखिको सेयर धानेर बसिरहेको छु, अब अहिले घटेछ भने पनि के भयो र? नेपालको सरकार फर्की पऱ्यो, विष्णु पौडेल गए भने बजार घट्छ।
जस्तो विष्णु पौडेल जाने त यहाँ कुरा नै थिएन, केक काट्ने भन्ने कुरा थियो 3200 कटेपछि। अहिले करेक्सन आइरहेको छ, जस्तो 3000बाटै बजार फर्केला वा 3200 काटेर हामीले केक काट्न पाउँछौँ?
जाला 3200 जाला, 3200 मात्रै होइन, बुल क्रस गर्ने बित्तिकै 400 अङ्क त बढिहाल्छ, मिनिमम 400 अङ्क बढ्छ 3200 कट्ने बित्तिकै। त्यसो भएर त्यो अर्काले खेलाएको हो। म त आशावादी छु। बजारको बेरिस सकियो, क्र्याक्स पनि भयो बजार, बेरिस मात्रै होइन। अब बेरिसबाट उकालो लगाइसके बजार, कोही कसैले गर्दाखेरि घटेर जान्छ भन्ने मेरो चाहिँ आत्मविश्वास बल छ, बजार बढ्छ।
सर, बजार आज अलिकति रातो देखियो, बजार घटिरहेछ। अहिले यहाँ ब्रोकरमा नि अलिकति सुनसान माहौल छ, हिजो अस्तिसम्म अलिकति रौनकता बजारमा हामीले देख्थ्यौँ, अहिले के परिवेश देख्नुहुन्छ सर?
आज एक दिनलाई घटाएको हो, भरे बेलुका यो चाहिँ फर्किनु पनि सक्छ भन्ने चाहिँ मलाई लागेको छ।
त्यो हिसाबले हेर्दाखेरिमा तपाईँ ढुक्क हुनुहुन्छ? अहिले यो अलिकति सस्तोमा कित्ता खोज्ने,
आज घटाउने प्रयास गरेको हो, घट्दैन बजार। प्रयास
कित्ता खोज्ने खेलहरू चलिरहेको हो यहाँ
एकदम कोसिसमा छन्, त्यही नै हो। घट्दो ट्रेनमा बजार घटाएर खान खोजिरहेछ भन्ने लागेको छ।
त्यो हो भने हामीसँग भएको कित्ता चाहिँ आफूले जोगाउनु पर्यो, बेच्नु भएन, मिल्यो भने किन्नु पर्यो भन्ने हो।
भएसम्म आफ्नो बलिया कम्पनीहरूमा लिएर बस्नु पर्यो बजारलाई दिगो राख्नको लागि।
जस्तो 3200 काट्ने या नकाट्ने भन्ने कुरा थियो, 3000बाटै बजार ओह्राली लाग्यो, यो चाहिँ एउटा सर्ट टर्मको करेक्सन हो, यसले बजारलाई थप दिगो बनाएर माथि लान्छ भन्ने छ या अब करेक्सन सुरु भयो है भन्ने छ, के छ?
बलिया कम्पनी माथि जान्छन्, निर्दय कम्पनीहरू तल जान्छन्। अब अङ्क भने तलमाथि भइरहेको छ,
राम्रा कम्पनीमा लगानी गऱ्यो भने ढुक्क
ढुक्क हुन्छ।
फेरि अब यो बोनसहरूको नि कुरा छ, बोनसहरू आउने धेरै कुराहरू पनि छ, डिभिडेन्ड खाने, त्यो बेलाले गर्दा पनि, त्यो कुराले गर्दा पनि आफ्नो राम्रो कम्पनीमा लगानी छ भने लगभग सबै कुरा मिल्छ।
मिल्छ। अब चाँडै नै डिभिडेन्डहरूको बेला आइराखेको छ, बलियो कम्पनी लिएर राख्दाखेरि फसिँदैन भन्ने छ।
सर, अहिले हामी लाइभ मार्केट हेरिरहेका छौँ, 77 अङ्क घटिरहेछ, आज त रातो छ बजार, डरलाग्दो परिवेश देखियो, के हो, के भएको हो आज बजारमा?
करेक्सन हो यो करेक्सन हो, 2-3 दिन हुन्छ अनि फेरि चाहिँ बढ्छ।
भन्नुको मतलब जस्तो 1-2 दिन करेक्सन भयो भने डराउनु पर्दैन, यो 2600 नै आउने भन्ने त होइन।
त्यस्तो होइन, होइन हुँदैन त्यस्तो।
जस्तो के कुराले तपाईँलाई कन्फिडेन्स हुनुहुन्छ कि होइन 2600 आउँदैन, बाहिर हल्ला त 2600 को छ नि फेरि?
होइन, बुलको चाहिँ सुरुवात चाहिँ भर्खर चाहिँ भइरहेछ होइन, ब्याज दरहरू चाहिँ कम चाहिँ भइरहेछ, बैङ्कले चाहिँ नि ऋण चाहिँ सहज रूपले दिइरहेछ। यसोले सरकार पनि चाहिँ राम्रै छ होइन, दुईवटा चाहिँ ठुला चाहिँ दलको छ, त्यो भएर बजार चाहिँ बढ्छ नै।
बजार बढ्नेमा कन्फिडेन्स हुनुहुन्छ?
कन्फिडेन्स छु म। एक वर्ष चाहिँ लाग्ला होइन, बजार चाहिँ बढ्ने नै हो।
जस्तो यो समयमा यो घटाइमा हामीले किन्ने अपर्च्युनिटी
किन्ने पैसा छ भने किन्ने चाहिँ मौका हो।
तपाईँ आफै नै किनिराख्नु भएको छ?
किनिराखिया छ।
जस्तो अहिले हामीले बजारलाई हेर्दाखेरिमा करेक्सन त आयो, अझै केही बेर पर्खेर किन्ने कि अब होइन अबबाट किन्यो भने 3200 काट्दा त प्रफिट हुन्छ भन्ने छ, के छ?
यसो छ, अरू 100सम्म चाहिँ करेक्सन चाहिँ हुन्छ चाहिँ होला होइन, त्यहाँबाट उँधो चाहिँ जाँदैन।
त्यही सोचेर पनि अहिले लगानी गर्नुभएको छ?
बढ्ने नै हो।
यता केक काट्ने कुरा थियो केपी ओलीले, फेरि अहिले फेरि के कुरा आएको भने सरकार परिवर्तनका कुराहरू अलिअलि भित्रभित्र आएको छ, यो हल्ला मात्रै हुन नि सक्यो, भ्रम फैलाएको नि हुन सक्यो, तर त्यो डरले गर्दा नि आज बजार घट्या हो।
हो हो हो, सरकार चाहिँ चेन्ज चाहिँ हुँदैन अहिलेलाई चाहिँ।